दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
शान्ति सुरक्षामा सशस्त्र प्रहरी बल नेपाल। सीमा, राजमार्ग, भन्सार नाका, औद्योगिक प्रतिष्ठान, वनखण्ड लगायतका क्षेत्रको सुरक्षाका निम्ति सशस्त्र प्रहरी बल नेपाल परिचालित छ। सशस्त्र प्रहरी बल नेपालले खुला सीमा, 10 गजा क्षेत्र, घना वन, हुलाकी मार्ग, सहायक मार्ग लगायतका संवेदनशील क्षेत्रहरूमा शान्ति सुरक्षाको अनुभूति हुने गरी काम गर्दै आएको भनाइ पाइन्छ।
सीमावर्ती जिल्ला समन्वय समितिको सुरक्षा समन्वय समितिको बैठक बसेको छ। एकदम सौहार्दपूर्ण सम्बन्ध छ र यहाँनिरका हराएका र के अरे भत्केका पिलरहरूको मर्मत गर्ने सन्दर्भमा एउटा त्यो टास्क फोर्स, नेपाल भारत संयुक्त टास्क फोर्स पनि क्रियाशील भएको छ। अब काम गर्दै जनकपुरतिरबाट काम गर्दै आउँदैछ। काम गर्दै आउँदाखेरि अब यो जिल्लामा अर्को वर्ष, अब आउने आर्थिक वर्षमा काम हुने अवस्था छ। र त्यो जुन नेपाल भारतको विगतदेखिको सम्बन्धको कारणले त्यो यता अपराध गरेर उता जाने, उता अपराध गरेर यता आउने खालको केही सामान्य खालका दुर्घटनाहरू भएका छन्। तर त्यो दुर्घटनालाई नेपालमा अपराध गरेर भएका नेपाली नागरिक अपराधीहरूको सन्दर्भमा हामी सीमावर्ती नाकासँग समन्वय गरेर त्यस्ता नेपाली नागरिकहरू अपराधीहरूलाई ल्याएर कानुनको कठघरामा पनि ल्याएका छौँ। एकदम राम्रो सम्बन्ध छ। तर मात्रै के भने यो अन्तर्राष्ट्रिय सीमा, खुला सीमाको फाइदा उठाएर अलिकति के अरे अवैध चोरी निकासीका क्रियाकलापहरू केही संस्थागत रूपमा हुन दिएको छैन, पटक्कै छैन। तर पनि चोरी छिपी हुने खालका यहाँबाट रक्सी जाने, उताबाट लागु औषधहरू आउने, लागु औषधका मुद्दा एकदम बढेको छ। त्यो हामीले नियन्त्रण अभियान चलाएपछि लागु औषधका मुद्दाहरू बढेको छ। त्यस्ताहरू छिटपुटका घटना भएका छन्। अरू त्यस्तो गम्भीर खालको घटना नभएर शान्तिपूर्ण अवस्था छ।
देशको दृश्य परिदृश्य कार्यक्रम बिम्ब प्रतिबिम्ब, हिमाल पहाड र तराईका जनताको सुख दुःखको आवाज बोल्ने कार्यक्रम बिम्ब प्रतिबिम्ब मात्र नेपाल टेलिभिजनमा हरेक सोमबार बिहान 6:30 बजे। शान्ति सुरक्षा, भन्सार सुरक्षा र चेक जाँच तथा मानवीय सेवा सुविधा प्रदान भइरहेको पाइन्छ। महोत्तरीका प्रमुख जिल्ला अधिकारी नाकामा बलको उपस्थितिले राजस्व सङ्कलनमा वृद्धि भएको बताउँदै बलको यो कार्य सन्तोषजनक रहेको बताउनुहुन्छ।
सुरक्षाको हिसाबले सन्तुष्ट छौँ हामी, त्यसमा हामी काम पनि गरिरहेछौँ। केही बिचमा चाहिँ च्यालेन्जेसहरू पनि देखिएका थिए, ती बिस्तारै चाहिँ हामीले आफ्नो नियन्त्रणमा पकडमा लिइसकेका छौँ। सशस्त्र प्रहरीको परिचालन जुन छ त्यस हिसाबले पहिले अलिक जटिलताहरू थियो, त्यो परिचालनको लागि चाहिँ माथिदेखि आदेश आउनुपर्ने, अहिले त्यो अवस्था छैन। तत्काल हाम्रो जिल्ला सुरक्षा समितिले प्रमुख जिल्ला अधिकारीले समन्वय गरेर परिचालन गर्न सक्ने अवस्था जुन सिर्जना भएको छ त्यसले चाहिँ वास्तवमा नेपाल प्रहरीलाई ब्याकअप फोर्सको रूपमा सशस्त्र प्रहरी बलले महत्त्वपूर्ण योगदान गरेको छ। सामान्य हिसाबले हामी आवश्यकता, समय, चाडपर्व र प्रेसरको अवस्था हेरेर अलिक तस्करी नियन्त्रणको सन्दर्भमा कुन ठाउँमा कतै के गर्नुपर्छ भने तत्काल हामी भएको युनिटबाट तत्काल चाहिँ एउटा चाहिँ पोस्ट, सानो अस्थायी पोस्ट जस्तो खडा गर्ने अथवा चाहिँ एउटा चाहिँ सानो चाहिँ डेस्क खडा गरेर पनि हामीले काम गरिरहेको छौँ। त्यसले गर्दा अहिले भएको हिसाबले हामीले चाहिँ हामीलाई पर्याप्त छ।
धनुषाका प्रमुख जिल्ला अधिकारीले जिल्लाको सुरक्षा संवेदनशीलतालाई ध्यान दिई बलले प्रभावकारी काम गरिरहेको बताउनुहुन्छ।
सशस्त्र प्रहरी बल नेपालको सङ्गठनात्मक संरचना परिवर्तन भए पनि कार्यक्षेत्र र भूमिका साबिक बमोजिमकै हो। केही क्षेत्राधिकार क्षेत्रहरू कार्यसीमाहरू तलमाथि भएको मात्रै हो। सशस्त्र प्रहरी बल स्वाभाविक रूपमा अलिकति ठुलो संवेदनशील अवस्थामा परिचालित हुनुपर्दछ र पनि सीमावर्ती भारतीय क्षेत्र भएको अन्तर्जिल्ला समन्वय गर्नुपर्ने, कदाचित कुनै ठुलो लुटेरा वा त्यस्तो अपहरणकारीहरू आउन सक्ने अवस्थामा तत्काल नियन्त्रण गर्नुपर्ने अवस्थामा को पहिला खट्ने भन्ने प्रश्न रहँदैन। नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग, इभन नेपाली सेना, प्रमुख जिल्ला अधिकारीको सुरक्षाको टिम सेक्युरिटी ट्याक्टिक्सको हिसाबले अगाडि बढ्छ। कानुनले निश्चित गरेका विषयहरूलाई सम्मान गर्दै आवश्यकता अनुसार परिचालित हुन्छ। सशस्त्र प्रहरी बल जनकपुर धनुषा क्षेत्र समेतमा प्रभावकारी रूपमा स्थापित छ। यसले हाइवेलाई पनि सुरक्षित तुल्याउनको लागि कुनै न कुनै मानेमा भूमिका निर्वाह गरिरहेको छ।
सशस्त्र प्रहरी बलले सीमा क्षेत्रमा भारततर्फको सीमा सुरक्षा बलसँग पनि सहकार्य गर्दै सीमा समस्या समाधानमा समन्वयात्मक ढङ्गले काम गर्दै आएको पाइन्छ।
सशस्त्र प्रहरी बललाई प्राप्त जिम्मेवारीहरूमध्ये नेपाल राज्यको सीमा सुरक्षा गर्ने एउटा प्रमुख जिम्मेवारी हो। अब यसको लागि हामीले सीमावर्ती इलाकाहरूमा हाम्रो बोर्डर आउटपोस्टको रूपमा जुन युनिट रहन्छ, अब यसलाई चाहिँ वृद्धि गर्दै लगेका छौँ र गत वर्षको भन्दा अहिले हामीले 20वटा बिओपीहरू थप गरिसकेका छौँ र भविष्यमा पनि यसलाई क्रमशः थप गर्दै लैजाने हाम्रो नीति रहेको छ। र यसको साथसाथै हाम्रो बोर्डरमा भएका युनिटहरूलाई त्यहाँ बोर्डरमा हुने कुनै पनि सीमावर्ती अपराधहरूलाई नियन्त्रण गर्नको लागि हामीले त्यहाँ भएका युनिटहरूलाई चाहिँ प्रविधि मैत्री बनाउँदै लगेका छौँ। र यो पटक हामीले भन्सार गुल्म लगायत बोर्डरमा रहेका 12वटा युनिटहरूमा चाहिँ सीसी क्यामेराहरू जडान गर्दैछौँ र यो प्रक्रिया सुरु भइसकेको छ। र यो पूर्वदेखि पश्चिमसम्म विभिन्न भन्सार गुल्म लगायत 12वटा युनिटहरूमा चाहिँ हामीले सीसी क्यामेरा जडान गर्ने काम सुरु गरिसकेका छौँ। यसले पनि यो सीमावर्ती क्षेत्रमा हुने विभिन्न किसिमका अपराधहरूलाई नियन्त्रण गर्न सजिलो हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। र अब यो भन्सार एरिया तथा सीमावर्ती एरियामा यो भारतसँग मेन गरी यो खुला सिमाना भएको कारणले गर्दाखेरि यो चोरी निकासी पैठारी पनि एउटा राज्यलाई पनि घाटा हुने राजस्वमा एउटा प्रमुख अपराधहरू रहेको छ। अब यसलाई पनि हामीले कडाइका साथ नियन्त्रण गर्दै जाने क्रममा चाहिँ लगभग गत सालको भन्दा हामीले 2 गुणाभन्दा बढी यो चोरी निकासीतर्फ मात्रै बढी सामानहरू त्यसो पक्राउ गरेर भन्सार कार्यालयमा बुझाइसकेका छौँ। र यो प्रक्रियालाई चाहिँ हामी निरन्तर अगाडि बढाउने र यसलाई अझै शून्यमा झार्ने लक्ष्य चाहिँ सङ्गठनले लिएको छ।
सशस्त्र प्रहरी बल नेपालले मुलुकभित्र आइपर्ने बाढी, पहिरो, डुबान, आगलागी जस्ता विपदका बेला उद्धार गर्न सक्ने जनशक्ति उत्पादन तथा परिचालन गर्ने गरी चितवनको कुरिन्टारमा सशस्त्र प्रहरी बल विपद व्यवस्थापन तालिम केन्द्र स्थापना गरेको छ।
सुरक्षा निकायको त यस्तो प्राइम फङ्सन हो। त्यसको लागि नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी तिनटै सुरक्षा निकायहरू एकदम आफ्ना विपदको लागि तत्काल खोज राहत उद्धारको लागि आवश्यक पर्ने सामग्रीसहित तयार छौँ। तर हामीलाई विडम्बना के छ भने नेपालको सबैभन्दा ठुलो नदी कोशी हाम्रो पूर्वी भाग हुँदै बग्छ। त्यो कोशीको सँगसँगै कोशीमा मिल्ने केही नदीहरू छन्, खाँडो भयो, मौली भयो, सुन्दरी भयो, अलिक पूर्व गइसकेपछि बलान भयो, बिहुल भयो, सुरुङ्गा भयो, यी लगायतका यी नदीहरू छन् र खरेहरू छन् माथि ऊबाट बग्ने। यी खरेहरूले अत्याधिक मात्रामा डेब्रिज लिएर आउँछन्। त्यसले गर्दाखेरि गाउँतिर जाने सम्भावना हुन्छ।
देशको जुनसुकै भागमा आइपर्ने प्राकृतिक विपदका बेला खोजी, उद्धार तथा प्रभावकारी व्यवस्थापनमा सहयोग गर्ने गरी तालिम केन्द्र सञ्चालन गरिएको हो।
विपद व्यवस्थापन पनि सशस्त्र प्रहरी बललाई प्राप्त महत्त्वपूर्ण जिम्मेवारी हो र कुनै पनि विपदबाट हुने मानवजन्य या अन्य क्षतिहरूलाई न्यूनीकरण गर्नको लागि सशस्त्र प्रहरी बलले त्यस किसिमको कार्यक्रमहरू अगाडि ल्याएको छ। विपद भएको बेलामा जनसाधारणलाई सहयोग गर्ने, उद्धार गर्ने र कुनै पनि किसिमको राहतहरू वितरण गर्नको लागि सशस्त्र प्रहरी बल अगाडि बढेको छ। र कुनै पनि सम्भावित विपद हुनुभन्दा अगाडि हामीसँग भएको 77वटा जिल्लामा भएका युनिटहरूले नजिकका स्कुलहरू, कलेजहरू र सर्वसाधारणहरूलाई चाहिँ सम्भावित विपदको बारेमा त्यसबाट हुने क्षतिको न्यूनीकरण कसरी गर्न सकिन्छ अथवा त्योबाट कसरी जोगिन सकिन्छ भन्ने किसिमको जनचेतना कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ। र यो गएको महिनासम्म हामीले लगभग 250 जति विद्यालयहरूमा विभिन्न युनिटहरूले लगभग 25,000 भन्दा बढी सङ्ख्यामा विद्यार्थीहरू, त्यहाँको सर्वसाधारणहरूलाई यो अब मनसुन सुरु भएपछि हुन सक्ने बाढी पहिरोको बारेमा चाहिँ जनचेतना कार्यक्रमहरू सञ्चालन गरिसकेको छ। र त्यसको साथसाथै यदि कुनै विपद भइहाल्यो, बाढी पहिरो जस्तो लगायत अन्य विपदहरू भएको खण्डमा हामीले तुरुन्त परिचालन कसरी हुने भन्ने हाम्रो सशस्त्र प्रहरी बलका राष्ट्रसेवकहरूलाई पनि हामीले रिफ्रेसर तालिमहरू गराएका छौँ र त्यही किसिमको साधन स्रोतहरू सहित हामीले सम्बन्धित ठाउँहरूमा चाहिँ परिचालन पनि गरिसकेका छौँ। र सशस्त्र प्रहरी बल भएका सबै युनिटहरूमा चाहिँ कुनै पनि विपदसँग सामना गर्नको लागि हाम्रो जनशक्ति चाहिँ स्ट्यान्ड बाई रहेको छ।
केन्द्रले बलका जनशक्तिलाई राजमार्गमा हुने दुर्घटनाका बेलामा उद्धार गर्ने सिप पनि सिकाएको छ।
सशस्त्र प्रहरी बलले यो स्थापना काल पछिको 2068 सालदेखि यो हाइवेहरूमा, मुख्य मुख्य राजमार्गहरूमा हुने अपराध, यो लुट्ने, चोरी हुने, डकैती हुने यो कार्यहरू देखिएको हुनाले हामीले 68 सालदेखि नै त्यस्ता संवेदन स्थानहरूमा चाहिँ इमिडिएट रेस्पोन्स टिम भनेर कुनै पनि घटना घटिएपछि तत्काल पुगेर सुरक्षा प्रदान गर्न सक्ने हिसाबले हामीले व्यवस्था मिलाएका छौँ। र अहिले त्यसलाई हामीले IRT भन्छौँ, इमिडिएट रेस्पोन्स टिम। र यो लगभग 24 घन्टा यो मुख्य राजमार्गहरू, सहायक राजमार्गहरूमा गएर 100 ठाउँमा जति हाम्रो परिचालन भइराखेको छ। र हाम्रो साधन स्रोतले भ्याएसम्म 15देखि 20 ठाउँमा चाहिँ हामी एम्बुलेन्स सहित नै खटाउँछौँ। यसको दुईवटा प्रमुख उद्देश्य छ। एउटा चाहिँ एउटा गन्तव्यको लागि हिँडेका यात्रुहरूलाई बाटोमा कुनै पनि किसिमको असुरक्षा अनुभूति नहोस् भनेर एउटा सुरक्षा प्रदान गर्नको लागि हो भने, अर्को कुनै पनि किसिमको दुर्घटना भयो भने उनीहरूलाई तत्काल उपचारको लागि हामीले नजिकको हस्पिटलमा पुर्याउन सकौँ भन्ने दुईवटा प्रमुख उद्देश्य रहेको छ। सुरक्षा त भइ नै हाल्यो। अब यो विगतको घटनाहरूमा हेर्दाखेरि राजमार्गहरूमा यो सवारी दुर्घटनाहरूको अलिकति बढ्दो किसिमको देखिएको हुनाले थुप्रो घटनामा चाहिँ घाइतेहरूलाई चाहिँ हामीले उद्धार गरेको हाम्रो अनुभव छ। र हामीसँग भएको स्रोत साधन जुन सानो एम्बुलेन्स हो त्यसले मात्रै त्यो सडकमा भएको दुर्घटनामा त यात्रुवाहक बसमा त थुप्रो मान्छेहरू हुन्छन्, अब घाइते अथवा बिरामीहरू धेरै हुनसक्छ। अनि यसको लागि हामीले यो मात्रैले हामीले चाहे जस्तो सेवा हामीले प्रदान गर्न नसकेको हुनाले हामीले यसपालिदेखि अहिले IRT ambulance भनेर जो साइजमा पनि ठुलो बसकै आकारको हुन्छ, यसमा सिरियस बिरामीहरूलाई 4 जनालाई हामी सुताएर नै स्ट्रेचरहरू पनि हुन्छ, सुताएर नै गर्न सक्छौँ भने सामान्य घाइते भएकालाई 8 जनालाई बसाएर हामीले नजिकको हस्पिटलसम्म पुर्याउन सकिन्छ भन्ने हिसाबले हामीले त्यो किसिमको एम्बुलेन्स डिजाइन गरेर हामीले अहिले बोलपत्र मात्र मार्फत हामीले सामान प्राप्त गरिसकेका छौँ। र अब यसलाई चाहिँ परिचालनको एउटा नीति बनाएर कुन कुन ठाउँमा यो राख्दाखेरि बढी हामीले सेवा दिन सक्छौँ भन्ने हिसाबले त्यो मिलाइरहेका छौँ। र अब निकट भविष्यमा त्यो एम्बुलेन्स सहितको IRT team चाहिँ हाइवेहरूमा खटाउने योजना सशस्त्र प्रहरी बलको रहेको छ।
नदीमा बाढी आउँदा किनारका बस्तीमा हुन सक्ने जोखिमबाट जोगाउन आवश्यक विधि बारेमा समेत तालिम दिँदै आएको छ। पहिरोमा परेकालाई बचाउने तरिकाबारे व्यावहारिक ज्ञान दिएको छ भने आगलागी हुँदा जीवधन जोगाउने जुक्तिबारे जानकारीमूलक आधुनिक तालिम पनि दिने गरिएको छ। देशको दृश्य परिदृश्य कार्यक्रम बिम्ब प्रतिबिम्ब, हिमाल पहाड र तराईका जनताको सुख दुःखको आवाज बोल्ने कार्यक्रम बिम्ब प्रतिबिम्ब मात्र नेपाल टेलिभिजनमा हरेक सोमबार बिहान 6:30 बजे। यही तालिमका कारण बलको जनशक्ति जहाँ पनि जहिले पनि कामयाब हुँदै आएको छ। यस्तो तालिम प्राप्त जनशक्ति बलका विभिन्न निकायमा देशैभर परिचालित भएर उद्धार गरिरहेका छन्। सङ्कटका बेला बलको जनशक्तिले बडो उच्च मनोबलका साथ काम गरेको यत्रतत्र देखिएकै छ।
यो साहबलाई पनि त स्थानीय सरकारको हिसाबले जानुपर्छ। स्थानीय सरकारसँग पैसा पनि छ, विपदको लागि पैसा पनि छ। त्यसमा हामी एकजुट भएर जिल्ला प्रशासन, पालिका, नगरपालिका, स्थानीय तह र रेड क्रस संयुक्त मिलेर हामी काम गर्छौँ र हाम्रो जिल्लामा समन्वय पनि राम्रै छ। निकै राम्रै काम गरिरहेछ, ठिक ठिकै काम गरिरहेछ। जो दायित्व छ इमान्दारीपूर्वक निर्वाह गर्दैछु, मैले त्यही देखेको छु। हाम्रो रेड क्रसलाई पनि सँगै लानुहुन्छ, हामी समन्वयको साथमा काम गरेका छौँ। त्यसमा हामीलाई चित्त बुझेको छ प्रशासनसँग पनि।
देशको विभिन्न भागमा विपद आइपर्यो भने त्यहाँ पुगेर बलका जनशक्तिले उद्धार गरेको देशवासीले महसुस गरेकै छन्। कुरिन्टारमा रहेको सशस्त्र प्रहरी बल विपद व्यवस्थापन तालिम केन्द्रमा देशैभर छरिएर रहेका बलका युनिटबाट जनशक्ति ल्याएर विपद व्यवस्थापन सम्बन्धी तालिम दिने गरिएको छ। यसरी तालिम प्राप्त गरेका व्यक्ति फेरि तत्तत स्थानमा गएर विपदका बेला सहयोग गरेका छन्। देशको भूमिमा आइपर्ने हरेक विपदका बेला सुरक्षा संगठनको उपस्थिति हुन्छ। त्यसमा पनि सशस्त्र प्रहरी बल नेपाल अग्रपंक्तिमा रहेर उद्धारमा अग्रसर हुने गरेको सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू बताउनुहुन्छ।
विशिष्टीकृत फौज अब न नेपाल प्रहरी न सेना, यो बिचको अर्धसैनिक बल नै हो यो सशस्त्र प्रहरी बल भनेको। यो अर्धसैनिक बल भइसकेपछि यसलाई अहिले विशिष्टीकृत काम लाउनुपर्छ भनेर नेपाल सरकारको नीति बमोजिम त्यसै गरी सञ्चालित पनि छ। यसको विपद व्यवस्थापन गण छ विपद, तर पनि त्यो सशस्त्र प्रहरीमा यो जुन हाम्रो फिल्ड लेभलमा खटिएका सम्बन्धमा त्यो आम सशस्त्र प्रहरीका जवानलाई विपद व्यवस्थापन सम्बन्धी तालिमको अभावै छ। हामीले विपद व्यवस्थापन गणबाट काठमाडौँबाट सशस्त्र प्रहरीको विपद व्यवस्थापन गणबाट गोताखोर झिकाएर त्यो लास निकाल्नु परेको अवस्था हो। त्यसले गर्दा यो फिल्ड लेभलमा खटिएको जुन त्यो विशिष्टीकृत विपद व्यवस्थापन गण छ त्यसले त आफ्नो तरिकाले काम गरि नै हाल्छ, तर फिल्ड लेभलमा खटिएको त्यो सशस्त्र प्रहरीका सकल दर्जालाई त्यो खालको तालिम पुरा सकल दर्जालाई त्यो तालिम दिन नसकेको अवस्था हो। तर पनि परिचालन गरेको ठाउँमा नाइनास्ती गरेको छैन, गरिराखेको छ।
झापा जिल्लामा अब स्वाभाविक रूपमा अब गत वर्ष पनि हामीले अनुभव गऱ्यौँ, बाढीको समस्या छ, बाढी र कटान दुईटा समस्या छ र त्यसलाई हामीले विगत वर्षको पनि त्यो जुन बिटर एक्सपिरियन्स थियो त्यसलाई चाहिँ आधार मानेर हामीले अहिले पूर्व तयारीको काम कम्प्लिट गरिसकेका छौँ हामीले। र पूर्व तयारी गर्ने सन्दर्भमा चाहिँ हामीले सुरक्षा निकायका युनिटहरूलाई हामीले तैनाथी अवस्थामा राखेका छौँ र हामीले उद्धारका सामग्रीहरू पनि तैनाथी अवस्थामा राखेका छौँ। र यसपालि चाहिँ नयाँ जुन विपद व्यवस्थापन ऐन जुन आएको छ नयाँ, त्यो ऐन अनुसार चाहिँ एकल अधिकार गाउँपालिकालाई गएको छ। गाउँपालिका र नगरपालिकालाई गइसकेपछि हामीले सबै गाउँपालिका र नगरपालिकाका मेयर उपमेयरहरूलाई हामीले सँगै राखेर छलफल गराएर ऐनको बारेमा भएको प्रावधानको बारेमा नि उहाँहरूलाई जानकारी गराएर र उहाँहरू पनि तयारी अवस्थामा रहनुहोस् भनेर हामीले अनुरोध गरेका छौँ। र मलाई लाग्छ अब विगत वर्ष जस्तो त्यस्तो बाढी आउँदै नआओस् र आइसकेको बाढीलाई व्यवस्थापन गर्ने कुरामा हामी एकदम रात दिन हामी चाहिँ एकदम सचेत अवस्थामा छौँ हामी। त्यस कारणले गर्दाखेरि हाम्रो पूर्व तयारीको अवस्था 100% कम्प्लिट अवस्थामा छ अहिले।
आगामी दिनमा यस बलको जनशक्तिलाई कस्ता कस्ता प्रकारको तालिमको विधि तथा योजना अपनाइने छ त भन्ने सन्दर्भमा बलका प्रवक्ता एवं सशस्त्र प्रहरी नायब महानिरीक्षक चितवनको कुरिन्टारमा रहेको बलको विपद व्यवस्थापन सम्बन्धी तालिम केन्द्रले आफ्नो जनशक्तिलाई कुशल र सक्षम बनाउँदै आएकोले त्यहाँबाट तालिम प्राप्त गरी सम्बन्धित युनिटमा खटिएको जनशक्तिको काम प्रभावकारी रहेको बताउँदै सम्बन्धित सरोकारवालाहरूको भनाई यस्तो पाइन्छ। देशको दृश्य परिदृश्य कार्यक्रम बिम्ब प्रतिबिम्ब, हिमाल पहाड र तराईका जनताको सुख दुःखको आवाज बोल्ने कार्यक्रम बिम्ब प्रतिबिम्ब मात्र नेपाल टेलिभिजनमा हरेक सोमबार बिहान 6:30 बजे। बलको तालिम प्राप्त जनशक्तिले स्थानीय गाउँ बस्ती र विद्यालयमा गएर विपदका बारेमा नजिकको बल कार्यालयलाई जानकारी दिने बानी बसाल्न चेतनामूलक कार्यक्रम पनि सञ्चालन गर्दै आएको छ। बलको तालिम प्राप्त जनशक्ति आवश्यक पर्दा देशको जुनसुकै भागमा पुगेर उद्धार गर्ने गरी तयारी हालतमा रहेको पाइन्छ। सङ्कटका बेला खोजी, उद्धार, व्यवस्थापन र सेवामा बल र रेडक्रस लगायतका विभिन्न सरोकारवाला संस्था सँगै काम गर्दै आएका छन्। राजमार्गमा कुनै दुर्घटना भएमा तत्काल खोजी र उद्धार गरी मानवीय क्षति हुनबाट बचाएको पनि उदाहरण छ। विपदको अवस्था आइपरेमा उद्धारमा आवश्यक पर्ने उपकरणका साथ बलको जनशक्ति परिचालित भई बेला बेलामा जनधनको सुरक्षा गरेका थुप्रै उदाहरणहरू छन्। वन क्षेत्र वन सम्पदाको संरक्षण गर्न र आगलागी नियन्त्रणमा पनि बलबाट साथ पाइएको स्थानीयको भनाइ छ। देशको दृश्य परिदृश्य कार्यक्रम बिम्ब प्रतिबिम्ब, हिमाल पहाड र तराईका जनताको सुख दुःखको आवाज बोल्ने कार्यक्रम बिम्ब प्रतिबिम्ब मात्र नेपाल टेलिभिजनमा हरेक सोमबार बिहान 6:30 बजे। बलको उपस्थिति कतै पुग्दो होला, कतै अपुग पनि होला, तर यो बल पुगेको ठाउँमा जनताले भरपूर साथ र सहयोग पाएको सुन्न पाइन्छ। विशेष गरी यस बलले आर्जन गरेको विपद व्यवस्थापन सम्बन्धी ज्ञान, सिप र कार्यकुशलताले देशवासीको जीवधन जोगाउन ठूलो सहयोग गरेको छ र जनमन पनि जितेको छ। सङ्कटका बेला राज्यले हेर्यो, सरकारले सघायो भन्ने गरी बलले काम गरेको र जनता पनि बलका कामप्रति सकारात्मक रहेको पाइन्छ। बल यसरी नै जनमन जितेर राज्यले दिएको जिम्मेवारी सफलतापूर्वक सम्पादन गरी खरो र दह्रो सुरक्षा सङ्गठन बनेको बताइन्छ। देश सङ्घीय प्रणालीमा गएको सन्दर्भमा राष्ट्रको चौतर्फी शान्ति सुरक्षा मजबुत बनाउन सशस्त्र प्रहरी बल नेपाल पनि नयाँ संरचनामा अझ उन्नत सुरक्षा रणनीति बनाई सुरक्षामा खटिएको पाइन्छ।
सशस्त्र प्रहरी बललाई प्राप्त कार्यादेश अनुसार अब विपद व्यवस्थापन पनि हो। हामीले कुनै पनि किसिमको सशस्त्र सङ्घर्ष, यो विद्रोह गतिविधिहरू, पृथकतावादी गतिविधिहरू नियन्त्रण गर्ने भन्ने कुरा पनि हाम्रो म्यान्डेटमा पर्छ। अब यसको लागि यी कुराहरू कुन बेला कहाँ हुन सक्छ भन्ने कुरा पूर्वानुमान गर्न चाहिँ अलिकति अप्ठ्यारो हुन्छ। त्यो कारणले हामी अहिले राज्यको संरचना अनुसार हामीले 17 जिल्लामा पुगेर ती जिल्लाहरूको भौगोलिक स्थिति, त्यहाँको जनजीवनहरू, भौगोलिक बनावटहरू सबै कुरा हामीले बुझेर भोलि कुनै पनि ठाउँमा कुनै पनि किसिमको यस्तो घटना घटेको अवस्थामा चाहिँ हामीले तुरुन्त रेस्पोन्ड पनि गर्न सक्छौँ र छिटोभन्दा छिटो हामी अपरेसनलमा गएर ती कुराहरूलाई नियन्त्रण गर्न सक्छौँ भन्ने एउटा यो मर्म रहेको छ। यसको साथसाथै सशस्त्र प्रहरी बलको युनिटहरू चाहियो भनेर राज्यको थुप्रो ठाउँबाट मागहरू भएर आइरहेको छ। तर अहिले हाम्रो विद्यमान जनशक्ति अनुसार हामीले ती मागहरू पुरा गर्न सकिरहेको छैनौँ र भविष्यमा सरकारबाट दरबन्दी थप भयो भने हामी ती मागहरू बिस्तारै क्रमशः पुरा गर्नेछौँ। अहिलेको लागि चाहिँ हामी 17 जिल्लामा हाम्रो अहिले युनिटहरू रहेको छ। 17 जिल्लाको वस्तुस्थिति केलाउने अवसर सशस्त्र प्रहरी बललाई भएको छ र भोलि कुनै पनि जिल्लामा कुनै पनि किसिमको घटनाहरूमा सुरक्षा प्रदान गर्न, तिनीहरूलाई नियन्त्रण गर्नको लागि सशस्त्र प्रहरी बल अब सक्षम हुँदै गएको छ।
नयाँ संरचनाले बलमा नयाँ आशा र उत्साह थपेको छ, कार्यचुस्तता पनि देखिएको छ। यो उत्साहले गर्दा देशका विभिन्न प्रदेश र जिल्लाहरूमा शान्ति सुरक्षाको अवस्थामा सकारात्मक प्रभाव देखिएको पाइन्छ। जिल्ला जिल्लाका जनतामा पनि बलको थप उपस्थितिले आशा र भरोसा जगाइदिएको छ। शान्ति बहालीपछि उद्योग व्यापार लगायतका आर्थिक गतिविधिमा पनि बढोत्तरी भएको पाइन्छ। यो सुधार र सिर्जनामा सशस्त्र प्रहरी बलको योगदान रहेको सरोकारवाला सबैको प्रतिक्रिया पाइन्छ।
हस्त दर्शकवृन्द, यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।